लिम्बुवान स्टडिज सेन्टरका आदरणीय अर्जुन लिम्बूज्यू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, म यो मेरो प्रस्तुति सुरक्षा दुविधा र जातीय द्वन्द्व भन्ने यो चाहिँ सधैँ मैले यहाँ प्रस्तुति गर्ने भन्दा केही मात्रामा अलिकति फरक के कारणले हो भने यो चाहिँ अलिकति प्राज्ञिक रिसर्चको पाटो हो। त्यसले गर्दाखेरि पहिला मैले यहाँ गर्ने प्रस्तुतिभन्दा केही फरक हुनसक्छ, त्यो चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अनि पछि चाहिँ यो चाहिँ अहिले यो अनुसन्धान सुरु हुने प्रक्रियामा छ, त्यसैको सिलसिलामा म नेपाल आएको हुँ। त्यसले गर्दा यो अहिले मैले प्रस्तुति गर्ने चाहिँ एउटा रिसर्च प्रपोजल जस्तो भनौँ न, मेरो अब त्यो रिसर्चको डिजाइन प्रपोजल जस्तै हो। अब पछिल्लो भागमा चाहिँ यहाँहरूको अब कमेन्ट, फिडब्याक, अब यहाँहरूलाई थाहा भएको सूचनाहरू अरूहरू उपलब्ध यहाँहरूले गराउनु भयो, प्रश्नहरू गर्नुभयो भने मलाई मेरो अनुसन्धानमा फाइदा हुनेछ वा मैले त्यो तथ्याङ्कहरू जम्मा गर्न सक्नेछु। र त्यसले गर्दा आज चाहिँ के मेरो स्वार्थहरू छ आजको प्रस्तुतिमा यहाँहरू सामु। त्यही अब अनि सेकेन्ड हाफमा पछि त्यसको छलफल गरौँला होइन, यहाँहरूबाट म आशा गर्न चाहन्छु। अब सुरुमा यो मैले यो किन अध्ययन अनुसन्धान गरेको भने अब इन्टरनेसनल रिलेसन्स वा अब उसमा पनि अब यो इथनिक मुभमेन्ट, आइडेन्टिटी मुभमेन्टहरू हेर्दाखेरि यो विशेष गरी इन्टरनेसनल स्कलर्सहरूले के पाएका छन् भने दोस्रो अब हामी लडाइँ भनेको वा धेरै मान्छेहरू मर्ने लडाइँहरू भनेको चाहिँ दोस्रो विश्वयुद्धभन्दा अगाडि एउटा देश र अर्को देश बिचको लडाइँ हुन्थ्यो। दोस्रो विश्वयुद्धपछि चाहिँ एउटा देशले अर्को देशलाई आक्रमण गर्ने, त्यसपछि लडाइँ हुने र त्यसको ठुलो क्षति हुने चाहिँ त्यो स्वात्तै घटेको छ। अहिले पनि देश देशबिच लडाइँ हुन्छ, तर जुन दोस्रो विश्वयुद्धभन्दा अगाडि जुन हुन्थ्यो त्यो मात्रामा त्यस्तो एउटा देशले अर्को देशलाई आक्रमण गरेर लडाइँ हुने चाहिँ पहिलाको अन्दाजमा निकै घटेको छ। तर त्यसको सट्टा के देखिएको छ भने देशभित्रै हुने गृहयुद्ध भनौँ न, गृहयुद्ध, जातीय द्वन्द्वहरू, कोही हिंसात्मक होस्, कोही कम हिंसात्मक होस्, कोही जातीय द्वन्द्वले गृहयुद्धकै रूप लियोस्, त्यस्तो चाहिँ दोस्रो युद्धपछि स्वात्तै बढेर गएको थियो होइन। र प्राज्ञहरूले त्यो भाइलेन्ट मुभमेन्टहरू, भाइलेन्ट कन्फ्लिक्टहरू भनौँ न, इथनिक भाइलेन्ट हिंसात्मक जातीय द्वन्द्वहरू चाहिँ मिड नाइन्टिजदेखि चाहिँ अलिकति केही घट्न थालेको छ। तर दोस्रो विश्वयुद्धदेखि मिड नाइन्टिजसम्म लगातार उनीहरूले ठुल्ठुलो यो मान्छे हजारभन्दा बढी मान्छे मरेको आन्दोलनहरू हेर्दाखेरि उनीहरूले त्यस्तो देखेका थिए। तर पनि आज पहिलाको नाइन्टिजको मिड नाइन्टिजको भन्दा केही घटे पनि अझै पनि संसारमा जातीय द्वन्द्वहरू व्यापक रूपमा छन् र कतिपय हिंसात्मक द्वन्द्व पनि छन्, तर कतिपय गैर हिंसात्मक वा नन हिंसात्मक, नन भाइलेन्ट कन्फ्लिक्ट, जातीय कन्फ्लिक्टहरू पनि संसारभरि छन् र यो चाहिँ एक किसिमले बढ्दो नै छ भन्ने चाहिँ प्राज्ञहरूको भनाइ छ। अनि त्यस सम्बन्धी अब विभिन्न अध्ययन अनुसन्धानहरू भएको त अब हामी सबलाई थाहा छँदैछ होइन, के कारणले भयो, त्यसको परिणामहरू के भयो, कति मान्छे मरे, कति धनजनको क्षति भए, कति मान्छेहरू विस्थापित भए भन्नेहरू धेरै अध्ययन भएको छ। तर आज चाहिँ यो सन् 1993देखि भनौँ न, एउटा इन्टरनेसनल रिलेसनको अवधारणालाई आधार त्यसलाई प्रयोग गरेर चाहिँ यो जातीय द्वन्द्वहरू बुझ्ने प्रयासहरू सुरु भयो। म त्यो चाहिँ सुरक्षाको दुविधा भन्ने जुन छ, म तपाईँलाई अर्को स्लाइडमा गर्छु। त्यो नाइन्टिज पहिलो आर्टिकल चाहिँ 1993मा पब्लिस भएको थियो। त्यसपछि चाहिँ त्यो आइडियालाई, त्यो कन्सेप्टलाई लिएर चाहिँ अन्य स्टडी गर्ने चाहिँ निकै स्टडीहरू भएको छ होइन। त्यसले चाहिँ अब त्यो जातीय द्वन्द्वहरू सम्बन्धी र विशेष गरी मान्छेमा त्यो भ्रम त नभनौँ, अब मिसपर्सेप्सनलाई के भन्ने, मैले गुगलमा हेर्दाखेरि गलत अवधारणा आयो। त्यो मिसपर्सेप्सन नै मान्छेले अब नियत नराम्रो नभए पनि अर्कोको नियत नराम्रो छ भन्ने बुझाइले चाहिँ त्यो द्वन्द्वहरू हुन्छ भन्ने चाहिँ यो कन्सेप्टले उ गर्छ। त्यसले त्यसबाट थप ऊहरू पायो। ए म उल्टो जाँदा रहेछु। अब म यो सेक्युरिटी डिलेमा वा सुरक्षा दुविधा भन्ने चाहिँ यो चाहिँ इन्टरनेसनल रिलेसन्समा र विशेष गरी सेक्युरिटी स्टडिजमा चाहिँ यो 1950sदेखि चाहिँ प्रयोग भएको कन्सेप्ट हो। र यो कन्सेप्ट चाहिँ अब अन्तर्राष्ट्रिय इन्टरनेसनल रिलेसन्स भनेको चाहिँ कुन पोलिटिकल साइन्सको कुन सब फिल्ड हो भने त्यो देश देशको अन्तर सम्बन्ध हेर्ने, उनीहरूको डिप्लोमेसी, किन लडाइँमा जान्छन्, किन शान्तिपूर्ण व्यवहार गर्छन् एकले अर्कोको देश, दुईवटा देशहरू बिचमा भन्ने त्यो एरिया हो इन्टरनेसनल रिलेसन्स। त्यसमा पनि सेक्युरिटी स्टडिजले अब निश्चित रूपले पहिला पहिला देश देश बिचको सुरक्षाको बारे धारणा गर्थ्यो, पछि अब 1970sदेखि चाहिँ इभन ह्युमन सेक्युरिटीको कुरोहरू पनि आउन थालेको छ, होइन। र यो त्यो फिल्डको चाहिँ यो आइडिया हो। यसले चाहिँ विशेष गरी के भन्छ भने बुझ्दाखेरि सिम्पलै छ। अब संसारमा विभिन्न देशहरूलाई हेर्ने भने उसको सुरक्षाको ग्यारेन्टी अरू कसैले गर्दैन, आफ्नो सुरक्षाको ग्यारेन्टी आफैले गर्नु पर्यो एउटा देशले। सब के त्यो चाहिँ कुन चाहिँ अवस्थामा हुन्छ भने एउटा संसारलाई अराजक अवस्था भनेर भनिन्छ नि, माथि कुनै ठुलो शासक वा सेना वा ऊ केही छैन, त्यसले गर्दा आफ्नो सुरक्षा आफैले गर्नुपर्छ भन्ने मान्यता चाहिँ त्यो सेक्युरिटी डिलेमाको हो। त्यसो भएपछि के हुँदो रहेछ भने अब अरू कसैले मेरो सुरक्षा, अब देशको सुरक्षा ग्यारेन्टी गर्दैन भने त प्रत्येक देशले त सेना फौज त राख्नु पर्यो नि त। अनि एउटा उसले फौज राख्छ वा सेनामा थप्छ वा हात हतियार बढाउँछ, त्यसो भएपछि उसले त आफ्नो सुरक्षाको लागि गरेको, तर छिमेकी त तर्सिन्छ। छिमेकीले के भन्छ भने ओहो त्यो मेरो छिमेकीले त सेना बढायो, फौज बढायो, त्यो सेना र फौजले मलाई आक्रमण पनि गर्न सक्छ, मेरो देश खाइदिन सक्छ भन्ने चाहिँ छिमेकीको बुझाइ हुन्छ।
नवीन, म अलि मिटिङ,
किन छिमेकीलाई के ग्यारेन्टी हुँदैन भने त्यो सुरक्षाको लागि ल्याएको, त्यो सुरक्षाको लागि बढाएको सेना अब वा फौज वा हात हतियारले चाहिँ आक्रमण गर्दैन भनेर ग्यारेन्टी गर्न सकेन।
नमस्कार, म बिजी छु कि मिटिङमा।
त्यही सुरक्षाको लागि जोडिएको सेनाले आक्रमण गर्ने क्षमता पनि बोकेको हुन्छ। त्यसले गर्दा छिमेकी चाहिँ तर्सिन्छ। अनि छिमेकीले के गर्छ त? स्वाभाविक रूपले पनि ऊ आफू सुरक्षा हुनुको लागि उसले पनि आफ्नो सेना बढाउँछ, उसले पनि हात हतियार थप्छ, होइन। त्यसरी थपेपछि चाहिँ अनि त्यो स्पाइरल हुन्छ भनेर भन्छ क्या। एउटाले पनि थप्छ, अर्कोले पनि थप्छ, अर्कोले पनि थप्छ, अर्कोले पनि थप्छ। नियत चाहिँ आफ्नो सुरक्षाको लागि हो, तर त्यो आफ्नो सुरक्षाको लागि गर्दा गर्दै चाहिँ असुरक्षाको वातावरण पैदा हुन्छ। किनभने सबै देशमा सेना अब हात हतियारहरू बढी भयो भने त के हुन्छ, भोलि एट्याक भयो वा लडाइँ भयो भने त ठुलो धनजनको क्षति हुन्छ नि त। त्यसले गर्दा यो सुरक्षाको दुविधाले, सेक्युरिटी डिलेमाले चाहिँ के भन्छ भने मान्छेले आज अनार्किकल वर्ल्डमा वा अराजक संसारमा प्रत्येक देशहरूले आफ्नो सुरक्षा गर्नु खोज्दा खोज्दै मान्छेमा मिसपर्सेप्सनले, देशहरूको मिसपर्सेप्सनले गर्दाखेरि चाहिँ सबैले सुरक्षा सेनाहरू बढाउँछ। त्यसले गर्दा आकाङ्क्षा सुरक्षाको हो, तर नियति भनौँ वा त्यसको रिजल्ट चाहिँ, परिणाम चाहिँ असुरक्षा बढ्छ, असुरक्षाको वातावरण हुन्छ भन्ने सेक्युरिटी यो सुरक्षाको दुविधा वा सेक्युरिटी डिलेमाले को कन्सेप्टले चाहिँ त्यो कुरा गर्छ। अब यसमा हामीले इथनिक अब इथनिक कन्फ्लिक्टलाई स्टडी गर्नुको लागि म भरे पनि आउँछु, तर दुई तिन कुरा हामीले ख्याल गर्नुपर्ने के हो भने एउटा अराजक अवस्था, किनभने आफ्नो माथि कोही अब जस्तो यो देशमा त राज्य छ नि त, राज्य भएपछि भोलि कसैले फटाइ गर्यो, कसैले नियम मानेन, राज्यले त सुप्रिम छ नि त, सोभरेन छ, उसले पनि। तर संसारमा त त्यो त अवस्था छैन, सबै देशहरू राज्यहरू सोभरेन हुन्, होइन, अनि ऊमाथि कोही छैन। अनि मैले त्यस किसिमको त्यस्तो अवस्थाहरूलाई अराजक अवस्था भनेर भनिन्छ, होइन। एउटा कुरा हामीले ख्याल गर्नुपर्ने त्यो अवस्था कन्डिसनलाई त्यो। अनि अर्को चाहिँ अब यहाँ मैले बोल्ड त गरिनँ, अर्को चाहिँ अब त्यही जुन चाहिँ सुरक्षाको लागि सेनाहरू बनाएको चाहिँ अब त्यसले चाहिँ डिफेन्सको लागि एउटा देशले गर्छ, तर छिमेकीले चाहिँ त्यही हात हतियारहरू लिएर मलाई आक्रमण गर्छ कि भन्ने छिमेकीले सम्झिन्छ भन्ने भ्रम भनौँ वा गलत के भन्ने मिसपर्सेप्सन अङ्ग्रेजीमा भन्नुपर्ने। अनि हामीले ख्याल गर्नुपर्ने कुरो चाहिँ अर्को, कसैको पनि नियत खराब नभएको, कसैको जसले सेना सुरक्षा बढाउँछ उसको नियत छिमेकीलाई एट्याक गर्ने नहुनु पनि सक्छ, कसैको होला। तर यहाँ हामीले ख्याल गर्नुपर्ने नियत नराम्रो हुँदा हुँदै पनि यो अवस्था सृजना हुन्छ। र त्यो अवस्था किन सृजना किन भयो, त्यो गलत अवधारणा भनौँ न। अब छिमेकीले सेनाको लागि ऊ गर्छ, सेना बढाउँछ, उसले आफ्नो डिफेन्सको लागि गरेको हो, तर अब छिमेकीले अब मलाई पो आक्रमण गर्ने हो कि भोलि अब अर्को उसमा भन्ने सम्झेर त्यो बुझाइको भनौँ, अब भ्रम भनौँ वा अब इन्फर्मेसनको कमी भनौँ वा विभिन्न कारणले गर्दा चाहिँ त्यस किसिमको ऊ सबैको नियत सुरक्षा बढाउने, तर त्यसले असुरक्षा क्रिएट गर्छ भन्ने चाहिँ यो उसले अवधारणाले गर्छ। सुरक्षा दुविधा भन्ने आइडियाले। अनि यो चाहिँ मैले अघि भने जस्तै यो 1993 देखि पहिलोपल्ट चाहिँ विभिन्न जातीय यो स्टडी गर्नको लागि चाहिँ यो कन्सेप्ट चाहिँ पहिला चाहिँ अब देश देश बिच, देश एउटा देश र अर्को देशको बिचको लागि यो डेभलप भएको आइडिया हो। तर पहिलोपल्ट 1993मा चाहिँ एउटा पोजेन भन्ने मान्छेले चाहिँ यो सर्बिया, के अरे फर्मर युगोस्लाभिया आदि देशहरूमा चाहिँ जुन भएको गृहयुद्ध छ, जातीय गृहयुद्ध छ, त्यसलाई चाहिँ उसले यो कन्सेप्ट प्रयोग गरेर चाहिँ उसले अध्ययन गर्यो होइन। त्यसपछि चाहिँ अब धेरैले, अन्य धेरैले चाहिँ अब यो यस सम्बन्धी अब गृहयुद्धहरू, विशेष जातीय द्वन्द्व तर गृहयुद्धमा परिणत भएका जातीय द्वन्द्वहरूको बारे स्टडी गरे। गैर गृहयुद्ध हिंसात्मक द्वन्द्व अध्ययन चाहिँ यो कन्सेप्ट एकदम कम। मैले एउटा पाएको चाहिँ धेरै खोज्दाखेरि एउटा यो मलेसियामा चाइनिज र मले बिचको जुन राइट्सहरू, कन्फ्लिक्टहरू भएको थियो त्यो 60sतिर, त्यसको चाहिँ एउटाले अध्ययन गरेको रहेछ। त्यहाँ पनि अब भाइलेन्स चाहिँ भएको थियो तर गृहयुद्ध लेभलमा गएको थिएन होइन, त्यो भएको थियो अध्ययन। अनि गैर हिंसात्मक जाति तथा गैर हिंसात्मक जुन अब हाम्रो जातीय द्वन्द्व भनेको त हिंसात्मक मात्र हुँदैन, हिंसात्मक पिसफुल पनि जातीय द्वन्द्वहरू हुन्छ। जस्तो नेपालमा भनौँ न, अहिले भएको विभिन्न अहिलेको चरणमा जातीय द्वन्द्व छैन त भन्नु सकिन्न, जातीय द्वन्द्व छ तर त्यो हिंसात्मक रूपले कुनै बेला लिएको थियो, अहिले कतिपय सवालमा लिएको भएको छैन। त्यस किसिमको अध्ययनहरू चाहिँ भएको छैन। र मैले चाहिँ त्यो अब सुरक्षाको दुविधाको अवधारणाले त्यस्ता हिंसात्मक, गैर हिंसात्मक पिसफुल इथनिक कन्फ्लिक्टहरू चाहिँ हेर्न र बुझ्न सकिन्छ कि सकिन्न भन्ने मेरो चाहिँ अनुसन्धान हो भनौँ न। अब त्यसमा मैले अब यो कन्सेप्ट चाहिँ अघि पनि भने मैले इन्टरनेसनल रिलेसन्सबाट स्कलर्सहरूले ल्याएका हुन्। र अब देशभित्र अध्ययन गर्नुको लागि चाहिँ कस्तो अवस्थाहरू जरुरत हुन्छ, जहाँ पायो त्यहीँ त यो आइडिया लागु हुँदैन। त्यसले गर्दा अघि जुन चाहिँ अराजक अवस्था भनेर भनियो, संसारमा अराजक अवस्था छ भने देशभित्र चाहिँ अराजक अवस्थाको अवस्था कस्तो आउँछ, कतिखेर आउँछ भनेर प्राज्ञले भनेको छन् भने एउटा राज्य असफल भएपछि फेल स्टेटको अवस्थामा, जस्तो अब युगोस्लाभिया आदि इत्यादिमा त्यो स्टेट फेलियर भयो, त्यसपछि त्यहाँ त्यो गृहयुद्ध, जातीय गृहयुद्धहरू भयो। अर्को चाहिँ सङ्क्रमण कालमा पनि हुन्छ भनेर भन्ने गरेका छन्। जस्तो नेपालमा पनि यो अब ट्रान्जिट पिरियडमा अब मधेसी थारू बिच, मधेसी र राज्य बिच, राज्य चाहिँ अब एउटा जातीय को हाबी भएको, अनि अर्को चाहिँ कुनै पनि एउटा राज्यमा एउटा जातिको हाबी भएमा पनि त्यस किसिमको यो अवधारणा चाहिँ लागू गर्न मिल्छ भनेर विभिन्न स्कलर्सहरूले भनेका छन्। र यो अराजक अवस्था मेरो विचारमा नेपालमा अब सङ्क्रमण कालमा अब कसैले असफल राज्य पनि भन, तर कम्तीमा पनि सङ्क्रमण कालमा पनि त्यो अवस्था थियो। त्यसबाहेक अहिले पनि एउटा जातिको राज्यमा हाबी भएको हुनाले त्यो अवस्था अहिले पनि छ। यो के अराजक अवस्था भनौँ न। किनभने अराजक अवस्था किन हो भने अब गैर के अरे राज्यमा हाबी भएको खस आर्य भनौँ न, खस आर्यहरू राज्यमा आफू हाबी भएर राज्यको लागू नियम कानुन लागू गराउँछु त भन्लान्, तर गैर खस आर्यले त्यो कुरा त मान्दैनन्, सक्यो भने उनीहरूले च्यालेन्ज गर्छन् भने त्यो पनि एउटा अराजक अवस्थै हो। अब सबैलाई सबै कुरा मान्ने, हामी देशमा भएको संविधान मान्छौँ आदि इत्यादि सबै कुरा मान्छौँ भन्यो भने त्यो अराजक अवस्था हटाउँछ। तर यहाँ त संविधान नमान्ने समुदायहरू, विरोध गर्ने समुदायहरू धेरै छ। त्यसले गर्दा एउटा राज्यको हाबी भएको खण्डमा। अनि अर्को त्यो अब कतिखेर चाहिँ त्यो असुरक्षाको अवस्था बढ्यो भने चाहिँ अघि त्यहाँ जब चाहिँ एउटा देशले आफ्नो सुरक्षाको लागि सेना थप्यो नि, थपेपछि अर्को सशङ्कित भयो। अब आन्तरिक देशभित्रको जातीय द्वन्द्वमा त्यो चाहिँ कस्तो अवस्थामा हुन्छ भन्ने चाहिँ यो इथनिक पोलिटिक्स स्टडिज गर्नेहरूले चाहिँ अनि यो कोहेसिभको नेपाली खोजेको गुगलमा पाइनँ होइन, कसैलाई थाहा छ कोहेसिभ त्यो अलिकति एकीकृत हुनु कि के भन्ने त्यसलाई, जे
अट्याच, अलिक बढी सङ्गठित जस्तो के भन्छ,
सङ्गठित जस्तो अलिकति एकाकार हुनु जस्तो, एकाकार।
एकाकार हो, एकाकार।
यो चाहिँ यो जातीय राजनीतिमा चाहिँ अब कति देशहरूको सवालमा सैन्य क्षमताको अभिवृद्धिले हुन्छ, जातिहरूको सवालमा चाहिँ के हुन्छ अरे भने एउटा कुनै पनि समुदायले कोहेसिभ आफ्नो आइडेन्टिटी चाहिँ स्ट्रङ बनायो भने चाहिँ किन अर्को जातिहरू तर्सिन सक्छन्। किन स्ट्रङ आइडेन्टिटी बनाउनु भनेको जस्तो लिम्बूहरूको स्ट्रङ आइडेन्टिटी छ नि, त्यो भनेको चाहिँ के हो भने अब हामी धेरैले हामी लिम्बूहरू भन्छौँ, धेरैले चुम्लुङप्रति हामी आबद्धता जनाउँछौँ, लिम्बुवान मुद्दाप्रति आबद्धता जनाउँछौँ होइन। त्यो भनेको चाहिँ त्यो समुदाय जसको कोहेसिभ आइडेन्टिटी छ उसले आन्दोलन गर्न सक्छ। अब उदाहरणको लागि अब नेपालमा आदिवासी जनजातिको पनि एउटा कोहेसिभ आइडेन्टिटी पहिचान निर्माण गर्ने प्रयास त भएको छ नि त, तर त्यो कोहेसिभ रूपमा बिल्ड भइसकेको छैन अझै पनि। अब कुरै आयो भने हो हामी आदिवासी पनि भन्छन्, तर त्यो स्ट्रङ रूपले सबैले हामी आदिवासी जनजाति एक हौँ वा हामी एउटै हौँ भनेर त्यो पहिचान निर्माण भइसकेको छैन। त्यो चाहिँ विक भनौँ न, विक आइडेन्टिटीको अवस्था हो। तर जब चाहिँ कुनै पनि समुदायले एउटा स्ट्रङ कोहेसिभ आइडेन्टिटी पहिचान निर्माण गर्छ, त्यो पहिचान तब चाहिँ त्यो समुदायले चाहिँ त्यो आफ्नो समुदायका मेम्बरहरूलाई मोबिलाइज गर्न सक्छ, मुभमेन्टमा लान सक्छ होइन, मुभमेन्टमा उतार्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ देशभित्रको सवालमा चाहिँ जसरी सैन्य क्षमताको वृद्धिले छिमेकीलाई तर्सायो, देशभित्र यदि कुनै जातिले स्ट्रङ आइडेन्टिटी निर्माण गर्यो भने अरू जातिहरू तर्सिन सक्छ। किनभने ए यसले आन्दोलन गर्ला, ए मलाई यसले लखेट्ला। जस्तो नेपालमा जुन यो विगत ट्रान्जिसनको पिरियडमा खस आर्यहरूको एउटा त्रास चाहिँ के थियो अरे भने यो उनीहरूले भन्थे अरे कि यो आदिवासी जनजातिहरू पहुँचमा आयो भने हामीलाई लखेट्छन्, अब के अरे बाहुनलाई काँसी क्षेत्रीलाई फाँसी, हामीले सुन्यौँ, हामीलाई यसो भन्छन् भनेर उनीहरूमा त्यो तर्सेको धेरैले उ गरेका थिए। त्यो चाहिँ किनभने त्यतिखेर चाहिँ यो विभिन्न आदिवासी जनजाति स्ट्रङली आइरहेका थिए होइन। त्यो अनि अर्को हामीले त्यो आइडिया लागू गर्नको लागि चाहिँ नियत खराब नभएको अवस्था पनि हामीले चाहिँ उ गर्नुपर्छ, अवस्था हुनुपर्छ। जस्तो लिम्बूहरूले लिम्बुवानको माग गर्न, अरूलाई दबाउन, अरूलाई राज गर्न, अरूलाई दोस्रो नागरिकता, दोस्रो तहको नागरिकता गर्नको लागि त होइन नि, होइन? हो भने चाहिँ यो कन्सेप्ट लागू गर्नु मिल्दैन। तर यदि उनीहरूले आफ्नो इक्वालिटी मात्र खोजेका, समानता र न्याय मात्र खोजेका हुन् भने चाहिँ उनीहरूको नियत नराम्रो नभएको हुनाले, नियत राम्रो भएको, नराम्रो नियत नभएको हुनाले चाहिँ यो कन्सेप्ट चाहिँ लागू गर्न सकिन्छ। अनि अर्को चाहिँ चौथो कन्डिसन चाहिँ अब त्यो मिसपर्सेप्सन अवस्था छ कि छैन। अब कहिले कहिले अब विभिन्न कारणले गर्दा कम्युनिकेसन स्ट्रङ, लिङ्केज कम भयो भने विभिन्न जातिहरू समुदायको बिच पनि त्यो कम्युनिकेसन भयो भने मिसपर्सेप्सनहरू कम हुन्छ अरे, त्यसले गर्दा द्वन्द्वहरू बढ्दैन भनेर भन्छ। इन्डियामा उदाहरणको लागि इन्डियामा एउटा आशुतोष भार्ष्णेले उसको आर्ग्युमेन्ट के छ भने इन्डियाको जुन जुन चाहिँ प्रान्तहरूमा हिन्दू र मुस्लिमहरूको चाहिँ त्यो इन्टरकनेक्सन स्ट्रङ छ, अब च्याम्बर्स अफ कमर्समा, विभिन्न युनियनमा त्यहाँ हिन्दू पनि छन्, त्यहाँ मुस्लिम पनि छन् आदि इत्यादि छन् भने त्यस्तो प्रदेशहरूमा चाहिँ त्यो हिन्दू मुस्लिम राइट्सहरू कम भएको छ। जहाँ चाहिँ अब च्याम्बर्स अफ कमर्स छ त्यहाँ खालि अब हिन्दूहरू मात्र, मुस्लिमहरूको बेग्लै च्याम्बर्स अफ कमर्सहरू छन् वा युनियनहरू पनि बेग्लै बेग्लै छन्, मुस्लिमले बेग्लै पत्रिका पढ्छ, हिन्दूले बेग्लै पत्रिका पढ्छ, त्यस्तो प्रदेशहरूमा चाहिँ त्यो भाइलेन्सहरू इरप्ट भयो भने फैलिन्छ अरे, होइन? किन उसको भनाइ चाहिँ के छ भने जहाँ चाहिँ त्यो अब च्याम्बर्स अफ कमर्स युनियनमा हिन्दू मुस्लिम छ भने हल्ला फैलियो भने त्यो हल्ला डिफ्युज गर्न सजिलो हुन्छ। साथीले साथीलाई सोधिन्छ नि त, होइन त्यहाँ हिन्दूले यसो होइन होइन त्यहाँ गरेको छैन हल्ला मात्र हो वा के भनेर त्यो चाहिँ डिफ्युज गरेर त्यस्तो हिंसात्मक राइट्सहरू हुँदैन। त्यसले गर्दा त्यो गलत अवधारणा भएको, अब मान्छेले नियत नराम्रो छैन, नियत नराम्रो हुँदा हुँदै पनि धारणा चाहिँ गलत छ वा मिसपर्सेप्सन, धारणा भन्दा मिसपर्सेप्सन, मान्छेमा भ्रम भयो, अब अर्कोले चाहिँ यो उनीहरू जागेको चाहिँ मलाई लखेट्नको लागि हो भन्ने चाहिँ उसमा चाहिँ त्यस किसिमको बुझाइ भयो भने चाहिँ यस सेक्युरिटी डिलेमाको कुराहरू आउँछ। अब नेपालमा चाहिँ मैले चाहिँ हेर्नु खोजेको चाहिँ यो कसरी भने यो चारवटा अब ग्रुपहरू भनौँ न वा जोडीहरूको बिचमा यो हेर्दाखेरि चाहिँ अब तपाईँहरू कोही कोहीहरू अब हेर्दा अब अलिकति एकाडेमिकली इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले बेग्ला बेग्लै परिणाम भएको केसहरू अध्ययन गऱ्यौँ भने त्यो अलिक लाभदायक हुन्छ। अब कसैलाई त्यो के कारणले भन्ने चासो छ भने हामी छलफल गर्न सक्छौँ। एउटा चाहिँ थारू र मधेसीहरूको पनि त्यो एक मधेस एक प्रदेशको सवाल लिएर ठुलो द्वन्द्व हो नि, होइन? तर अन्ततोगत्वा गएर त्यो चाहिँ एक किसिमले त्यो शान्तिपूर्ण नै अवतरण भयो भनेर मानौँ न, किनभने अहिले चाहिँ मधेसी र थारूहरू लगभग राज्य विरुद्धमा सँगसँगै चाहिँ नभनौँ, एक आपसमा लड्न छोडेका छन्, तर राज्यको विरोधमा बढी एकाकार हुन थालेका छन्। यो चाहिँ अब शान्तिपूर्ण सेक्युरिटी डिलेमा थियो एक जमानामा, तर अन्ततोगत्वा यो शान्तिपूर्ण अवतरण भयो, परिणाम चाहिँ शान्तिपूर्ण अवतरण। अब खस आर्य र मधेसीको यो चाहिँ अब ट्रान्जिसन पिरियडमा हिंसात्मक द्वन्द्व, अब जातीय के अरे गृहयुद्ध त होइन, तर मान्छेहरू धेरै मरेका छन्, होइन? तिनवटा आन्दोलनमा धेरै मान्छेहरू मरेका छन्। अब त्यसले गर्दाखेरि हिंसात्मक द्वन्द्व, तर द्वन्द्व अन्त्य भइ नसकेको। अब यो शासकको दृष्टिकोणले द्वन्द्व अन्त्य भइसकेको हुनसक्छ, तर हामीले प्राज्ञिक दृष्टिकोणबाट हेर्ने हो भने यो द्वन्द्व अन्त्य भइसकेको छैन। किनभने अहिले पनि अघि मैले भनेअनुसार एउटा जातिले चाहिँ राज्य हाबी गरेको छ र उसले आफूले चाहे अनुसारको ऐन कानुन नियम र नीतिहरू लागू गरेको छ। यो चाहिँ मधेसीहरू पनि त्यसप्रति सन्तुष्ट छैनन्, त्यसले गर्दा उनीहरू सक्यो भने अझै पनि आन्दोलन गर्छन्। त्यसले गर्दाखेरि चाहिँ यो द्वन्द्व चाहिँ अन्त्य भइ नसकेको। अर्को खस आर्य र आदिवासी, यो चाहिँ उनीहरूको कन्फ्लिक्ट चाहिँ प्रायः जसो पिसफुल नै भयो भनौँ न। अब दुई चारजना त अब ऊ पनि भयो भनौँ, तर जति मधेसीहरूसँगको आन्दोलनमा जति मान्छेहरू शहादत भए, खस आर्य र आदिवासीको भनौँ न, खस आर्य भने राज्य भनौँ वा खस आर्य भनौँ, आदिवासीहरूको बिचको आन्दोलनमा त्यो ठुलो क्षति, मानव क्षति चाहिँ भएको छैन। त्यसले गर्दा यो प्रायः चाहिँ गैर हिंसात्मक पिसफुल को रूपमा हेरौँ, यो पनि द्वन्द्व अन्त्य भइ नसकेको। अब मैले यहाँ इन्ट्रेस्टिङ चाहिँ ल्याएको चाहिँ अब यो कन्ट्रोभर्सियल पनि हुनसक्छ है। यहाँ चाहिँ अब राई र लिम्बूको बिचमा यो चाहिँ उदाहरणको रूपमा लिएको, नेवार र तामाङको बिचमा पनि थियो, के हदसम्म गुरुङ र के अरे मगरहरूको बिचमा पनि यो ऊहरू थियो, सीमाङ्कनको सवालहरू आदि इत्यादिहरूमा होइन, त्यससँग रिलेटेड यो चाहिँ अब ठुलो द्वन्द्वको रूप लिइसकेको छैन, तर पनि अब अहिले समस्या चाहिँ आज शान्तिपूर्ण द्वन्द्वको सुरुवात हो कि भन्ने कुरोहरू आएको छ। म यसलाई अलिकति हाइलाइट गर्छु, त्यसपछि मेरो स्लाइडहरू पनि सिद्धियो होइन, पछि छलफल गरौँला। अब यहाँ हामी बढी चाहिँ अब लिम्बूहरू नै छौँ होला, केही राईहरू पनि छौँ होला, अरू केही आदिवासीहरू पनि छौँ होइन। त्यसले गर्दा म यो राई र लिम्बू बिचको कुरा गर्छु र तपाईँहरू तर पछि कमेन्ट गर्दाखेरि अन्य समुदाय अन्य जोडीको के अरे त्यो द्वन्द्वको बारे चर्चा गर्नु पर्यो वा इन्फर्मेसन के भयो त्यो सेयर गर्नु सक्नुहुन्छ। अब यहाँ चाहिँ मैले चाहिँ अब यो कुन कुन जाति भन्ने चाहिँ यो प्रश्न भइसक्यो, तर यहाँलाई ध्यान दिन चाहिँ के अनुरोध गर्छु भने एउटा आउटकम चाहिँ त्यो द्वन्द्व रोकिएको जस्तो देखिन्छ, जातीय द्वन्द्वको शान्तिपूर्ण अवतरण मधेसी र थारूको। अर्को चाहिँ यो खस आर्य र मधेसी, खस आर्य र आदिवासी बिचको द्वन्द्व चाहिँ अन्त नभएको। अब त्यसमा एउटा चाहिँ अलिक हिंसात्मक द्वन्द्वको रूप लिइसकेको थियो, अर्को चाहिँ प्राय हिंसात्मक द्वन्द्व लिइसकेको थिएन। अनि अब यो चाहिँ यो दुइटालाई चाहिँ एक किसिमको केस मान्न सकिन्छ। अनि अर्को चाहिँ अब द्वन्द्व भर्खर सुरुवात हुँदै गरेको हो कि शान्तिपूर्ण भए तापनि भन्ने कुरोहरू छ। अब यसमा म तपाईँहरूलाई खालि अब यो राई लिम्बूहरूको बारेमा अलिकति चर्चा गर्छु। यो पोहोर पनि यो मेरो प्रेजेन्टेसन गर्दाखेरि अलिक केही कुरोहरू उठेको थियो होइन। जस्तो अब अहिले प्रश्न अब के देखेको छ भने अब लिम्बूहरू लिम्बुवान चाहन्छन् होइन। त्यसमा पनि अब कसै कसैले अरुण पूर्व नौ जिल्ला भनेर खप्पै त्यो नौ जिल्लाको माग पनि उठेको छ। अनि अर्कोतिर चाहिँ अब राईहरू किराँत प्रदेश चाहन्छन्। अब अहिलेको एक नम्बरलाई किराँत बनाउने मात्र होइन कि त्यो नहुँदा पनि उहाँहरूको माग एउटा राई र लिम्बूहरू मिलेर किराँत प्रदेश होस् भन्ने किसिमको भावनाहरू पनि आएको थियो होइन। त्यसले गर्दा त्यो चाहिँ किन त्यस्तो किसिमको भावनाहरू चाहिँ आएको छ? अब हामी दुइटै जाति समुदायहरू दुइटैलाई स्वायत्तता चाहिएको, दुइटैलाई समानता चाहिएको, दुइटैलाई न्याय चाहिएको भएको जस्तो देखिन्छ। अब त्यो किन कसरी चाहिँ हुँदो रहेछ भन्ने मलाई चाहिँ अब मलाई पहिला पनि यस्तो कुरोहरू थाहा थियो। र म एकपल्ट झसङ्ग भएको चाहिँ कतिखेर भने अब एकजना राई विद्वान हुनुहुन्छ जो चाहिँ आदिवासीको बारे अब धेरै अध्ययन गर्नुभएको मान्छे होइन, उहाँले एक ठाउँमा के भन्नुभएछ भने उहाँ र मेरो कमन परिचयको अमेरिकामै होइन, यो लिम्बुवान आयो भने त खेद्छन् हौ लिम्बूहरूले भनेर भन्नुभएछ होइन। अनि म त तपाईँले राम्ररी सुन्नु भएन होला भन्छु, त्यो थर्ड पर्सन आदिवासी जनजाति नै हो होइन, तर तपाईँले राम्रो सुन्नु होइन, मैले पनि त्यही उहाँले के अरे प्रश्नसँग मैले बुझिनँ कि भनेर मैले उहाँलाई दोहोऱ्याएर सोधेँ। दोहोऱ्याएर सोद्धा पनि उहाँले त्यसै भन्नुभयो भनेर भन्नुभयो। अब यो कुरा सुन्दा लिम्बूहरूलाई झट्ट झनक्क रिस उठ्न सक्छ होइन, तर राईको एउटा लिम्बुवानमा बसेको राई किन डराइरहेको छ होइन? ऊ त डराएको रहेछ नि त, ऊ त प्रतिनिधि पात्र मात्र हो होइन। मेरो विचारमा अन्य लिम्बुवानमा भएका राईहरू पनि के मात्रामा त्रसित छन् है, थिए वा अझै पनि छन्। म यो कुरो अर्को तपाईँहरूलाई म अर्को उदाहरण दिएर भन्छु, मान्छेहरू किन चाहिँ त्रसित हुँदा रहेछन् क्या, त्यो भ्रमले होस् वा गलत बुझाइले होस् तर हुँदा रहेछन्। मलाई एकपल्ट यो गुरुङहरूको उसमा प्रोग्राममा बोलाउनु भएको थियो, कति वर्ष 5-6 वर्ष भयो होला। अनि त्यहाँनिर भरे त्यो छलफलको क्रममा एउटा पश्चिमेली गुरुङले पूर्वी गुरुङलाई डायलग पेल्नुभयो, हामी तमुवानको लागि लडिरहेको छौँ, तपाईँ पूर्वको गुरुङहरू क्या हो सुत्या सुत्या हुनुहुन्छ भनेर भन्नुभयो। अनि भरे एउटा पूर्वको गुरुङले जवाब दिनुभयो क्या, तपाईँहरू पो तमुवानमा हुनुहुन्छ, हामी कहाँ छौँ तपाईँहरूलाई थाहा छ? त्यो त त्रास त रहेछ नि त। अब ऊ शेर्पा प्रदेशमा पर्थ्यो वा खम्बुवानमा पर्थ्यो वा तामाङ सालिङमा पर्थ्यो वा नेवा प्रदेशमा पर्थ्यो, तर उसलाई त्रास त रहेछ नि त त्यो के अरे पूर्वको गुरुङलाई। अब त्यो ऊ जहाँ परे पनि तामाङहरूले गुरुङलाई लखेट्छु भनेका छैनन्, लिम्बूहरूले गुरुङलाई लखेट्छु भनेका छैनन्, तर त्रास त रहेछ नि त। त्यसले गर्दा हामीले मेरो विचारमा चाहिँ त्यो किन चाहिँ भइरहेको छ भन्नाले मेरो विचारमा चाहिँ यो सेक्युरिटी डिलेमाको कन्सेप्टले चाहिँ उ गर्छ क्या। अब लिम्बूहरू मोबिलाइज हुन थाले, मोबिलाइज भएपछि यिनीहरूले मनपरी पो गर्ने हुन् कि भोलि, हिजो पनि किपट भएको व्यवस्था मनपरी गरेकै थिए होइन, उनीहरूको बाबुबाजेले पनि गरे, अब आएर अहिलेको नयाँ जेनेरेसनले पनि गर्छन् कि। अनि त्यसमाथि हाम्रो एक किसिमको साथीहरूले त्यो के अरे दुईपल्टसम्म त्यो विशेष अग्र अधिकारको ऊ अब लिम्बुवानमा दुईपल्ट लिम्बू नै चिफ मिनिस्टर हुनुपर्छ भनेर डिमान्डहरू राखिदिए होइन। अब त्यो के तमुवानमा ऊहरू अरू त तर्सिन्छन् नि त। त्यसले गर्दा मलाई चाहिँ लागेको चाहिँ त्यस किसिमको यो जुन चाहिँ अहिले इभन राई र लिम्बूहरूमा बिच चाहिँ यो अब सिमानाको कुरो होइन, अब लिम्बुवानमा रहेका राईहरू तर्सेर उहाँहरूलाई किराँत प्रदेश चाहिने होइन। पहिला त राईहरूको आन्दोलनमा एउटा खम्बुवानको माग ठुलै थियो, तर पछि चाहिँ बिस्तारै गरेर त्यो खम्बुवानको आवाजहरू हराएर अहिले किराँत प्रदेशको आवाज व्यापक रूपमा लिएको छ। र त्यो कहाँदेखि आयो भनेर बुझ्दाखेरि मेरो विचारमा चाहिँ त्यो राई यायोकाबाट, मैले उहाँहरूको नियत नराम्रो भनेको होइन कि राई यायोकाबाट आएको हो होइन, सुरुवात चाहिँ यो बढी बढ्यो। र राई यायोकामा प्रायः जसो कहाँका राईहरूले लिड गरेका छन्? लिम्बुवानमा रहेका वा लिम्बुवानमा भएका राईहरूले लिड गर्नुभएको छ होइन। भनेपछि त्यो उहाँहरूमा त्यो त्रास छ। अब हामी सँगै हिँड्ने सँगै उठ्ने, त्यसले गर्दा भनी त नहाल्नु होला, तर क्या हो क्या हो, अब दुईपल्ट चिफ मिनिस्टर हुने अधिकारसहित लिम्बुवान आयो भने त यी लिम्बूहरूले त हामीलाई खेद्ने हुन् कि भन्ने मेरो विचारमा त्यो हामीले त्यसलाई अन्डरमाइन गर्नुहुन्न। त्यो भ्रमहरू छ, हाम्रो त्यो लक्ष्य होइन, तर त्यो त्यस्तो छ। त्यसले गर्दा अब यहाँ मुख्य चाहिँ के देखियो भने जब कुनै जाति वा समुदाय सशक्त हुन थाल्छ अरू तर्सिन सक्छन्, आफ्नै सहयात्रीहरू पनि तर्सिन सक्छन्। त्यसले गर्दा मलाई चाहिँ अब यस किसिमका सेक्युरिटी डिलेमाहरूबाट आउने घाटा, अब यो संसारभरि देश देशको बिचमा चाहिँ इन्सेक्युरिटी डेभलप भयो होइन, असुरक्षा बढ्यो नि त। अब हाम्रो सवालमा अब राईलाई पनि घाटा, लिम्बूलाई पनि घाटा, फाइदा अब खस अरे राज्यलाई फाइदा। अब हामी जति विभाजित हुन्छौँ त्यति हाम्रो हक अधिकारहरू पाउँदैनौँ होइन। अनि अब भयो भने त बेफाइदा त भयो नि त हामी दुवै समुदायलाई। त्यो केले गर्दा भयो भन्ने चाहिँ मेरो विचार त्यो अबुझाइ क्या, अब गलत अवधारणा वा भ्रम वा त्यो मिसपर्सेप्सनले गर्दा चाहिँ त्यो भ्रमहरू भएको छ। र अब यसमा हामीले अब कसरी चाहिँ त्यो अब सेक्युरिटी डिलेमालाई घटाउने, हाम्रो बिचको द्वन्द्वहरू कसरी घटाउने भन्दाखेरि चाहिँ मेरो विचारमा एउटा उदाहरण चाहिँ हामीले थारू र मधेसीहरूले के गरे र कसरी चाहिँ उनीहरूको उनीहरूको बिचको चाहिँ त्यो ठुलो द्वन्द्व चाहिँ त्यो न्यूनीकरण भयो वा घट्यो भन्ने किसिमले मेरो विचारमा हेऱ्यौँ भने केही सहयोग पुग्छ। पहिला मधेसीहरू एक प्रदेश के अरे एक मधेस एक प्रदेश भन्थे, पछि उनीहरू कम्तीमा पनि दुईमा झरे होइन। त्यसले गर्दा त्यो सल्भ केही हदसम्ममा त्यो सल्भ थारूहरू आश्वासित भयो नि त, ए हामी पश्चिममा कम्तीमा पनि पश्चिममा हामी थरूहरू पाउन सक्छौँ, उनीहरूको सेक्युरिटी कन्सर्न के हदसम्म त सम्बोधन भयो नि त। त्यसले गर्दाखेरि मेरो विचारमा एउटा चाहिँ यस्ता द्वन्द्वहरू घटाउनको लागि एउटा भ्रमहरू अन्त्य गर्नुपर्छ होइन। हामीले लिम्बुवान मागेको हाम्रो लिम्बुवानमा सबै त्यहाँ बस्ने सबै मानिसहरूको राजनैतिक मानव अधिकार हक अधिकारहरू हामी पुराको रक्षा गर्छौँ र उनीहरूलाई अपर्च्युनिटीहरू दिन्छौँ, उनीहरू त्यो लिम्बुवान छोडेर जानु पर्दैन भन्ने उनीहरूमा त्रास छ। त्यो त्रास नघटाएसम्म मेरो विचारमा चुम्लुङले वा लिम्बुवान आन्दोलनले त्यस त्रास हटाउने प्रयासहरू नगरेसम्म मेरो विचारमा त्यो रहन्छ। किन त्यसको कारण चाहिँ त्यो भ्रमै होस् त्यो मान्छेमा रहन्छ होइन। त्यसले गर्दाखेरि त्यो अनि त्यो अब द्वन्द्वहरू अब बढ्छन् बढ्दैनन्, तर कम हुने सम्भावना चाहिँ कम हुन्छ। त्यसले गर्दा अनि अब बेफाइदा त दुवै पक्षलाई भयो। हामी आदिवासी अब के अरे तामाङ र नेवारहरूमा त्यो उनीहरूको सीमाङ्कनमा अब उनीहरू आफू आफूसँग लडिन्छ, अर्कोले फाइदा लिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो भ्रमहरू हटाउनु चाहिँ अति जरुरत छ। एउटा भ्रमहरू हटाउने एउटा उपाय भनेको चाहिँ त्यो अरूको हक अधिकार पनि ग्यारेन्टी गर्नु पर्यो। यो थारू र मधेसीको सवालमा चाहिँ एक मधेसबाट पछि हटेर कम्तीमा पनि दुई वा दुईभन्दा बढी प्रदेशको मधेसीहरूले स्वीकारेपछि चाहिँ त्यो भ्रमहरू के मात्रामा घट्यो र अहिले उनीहरू अब के मात्रामा सहकार्यमा छ। अब थारू नेताहरू धेरै थारू नेताहरू अब लक्ष्मण चौधरीदेखि लिएर हाम्रो अर्को रेशम चौधरीदेखि लिएर लक्ष्मण थारू रेशम चौधरीहरू उहाँहरू लक्ष्मण त होइन रेशम चौधरीहरू राजपामा हुनुहुन्छ। हाम्रो के अरे थारू कल्याणकारी सङ्घको के लेखीहरू राजपामा हुनुहुन्छ भनेपछि त त्यो केही मात्रामा त ओभरकम भयो नि होइन। त्यसले गर्दाखेरि मेरो अब यसको चाहिँ पोलिटिकल अब ऊ चाहिँ अब मेरो विचारमा हामीले ज्ञान लिनुपर्ने चाहिँ अब हामी आफू मोबिलाइज हुनुपर्छ, तर सशक्त हुनुपर्छ, कोहेसिभ आइडेन्टिटी निर्माण गर्नुपर्छ। तर त्यसो गर्दाखेरि हामीले अरूलाई पनि आश्वस्त चाहिँ पार्नुपर्छ है, तिमीहरूको बेसिक हक अधिकारहरू हामीबाट हनन हुँदैन, हामीबाट सुरक्षा हुन्छ। नत्र भने चाहिँ उनीहरू पनि अब तात्तिने तात्तिन्छन्, नतात्तिनेहरू भित्रभित्र षड्यन्त्र गर्न थाल्छन् क्या, वा अर्कोतिर सपोर्ट गर्न थाल्छन्। त्यसले गर्दाखेरि त्यो छ। त्यसले गर्दाखेरि अब अभियन्ता महोदयहरूलाई यो अनुरोध गर्दै चुम्लुङले मेरो विचारमा यस किसिमका ऊहरू चाहिँ बढाउन सकेको खण्डमा वा लिम्बुवान आन्दोलनले पनि अब त्यस किसिमको भ्रमहरू चिर्ने प्रयास गरेको खण्डमा चाहिँ लिम्बुवान प्राप्तिको लागि मेरो विचारमा रेजिस्टेन्सहरू कम हुन थाल्छ। नत्र भने त अब आफ्नै आदिवासीहरूले पनि रेजिस्टेन्स गर्न थालेपछि त अनि कहाँदेखि कहिले पाउने भन्ने कुरो हो। यति भन्दै म आफ्नो कुरो यहीँ राखेँ। अब यही यहाँहरूको प्रश्न आदि इत्यादिको अपेक्षा गर्दछु र।